नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई आज फेरि पनि म तपाईहरुलाई ब्रिटिस आर्मीको क्वेसन जुन चाहिँ सिङ्गापुरमा सोधिन सक्छ, तर यो प्रायः जसो चाहिँ ब्रिटिस आर्मीमा सोधिएको क्वेसन हो। यसलाई तपाईहरुलाई म एउटा जानकारी दिन चाहन्छु। जुन चाहिँ यस्तो खालको क्वेसन जुन चाहिँ आएको थियो, यस्तो खालको क्वेसन चाहिँ जुन भए पनि दिँदा पनि हुन्छ हैन। यदि तिमीलाई बन्दुक र खुकुरी दुई हतियार छान्न दिएको भए तिमी कुन चाहिँ छान्थ्यौ किन भन्ने क्वेसन चाहिँ, र अथवा उहाँले सोध्न सक्नुहुन्छ बन्दुक र खुकुरी दुई हतियारमा कुन छान्छौ भन्छ, एउटा छानिन्छ किन भन्ने क्वेसन आउँछ। त्यस्तो खालको क्वेसनमा हामीले दिनुपर्ने क्वेसनहरू कस्तो खालको दिँदाखेरि राम्रो हुन्छ र सही एन्सर कस्तो हुन्छ त्यो कुरा तपाईँलाई म जानकारी दिन गइराखेको छु। त्योभन्दा अगाडि तपाईँलाई म यस च्यानलको बारेमा थोरै बताउन चाहन्छु। यस च्यानलले चाहिँ ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस भर्ती हुनुको लागि अन्तर्वार्ता इन्टरभ्यू पास गर्न हामी तपाईँलाई सधैँ जानकारी उपलब्ध गराउँछौँ। कृपया यस पीएम च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ एउटा इन्टरभ्यूको मात्र च्यानल नभएर अरू विभिन्न जानकारीमूलक भिडियोको पनि अपलोड भइरहेको छ, त्यसैले अरू विभिन्न जानकारीमूलक भिडियोहरूको पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अझै पनि तपाईँले यस पीएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँले सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाइक गर्नु नभुलिदिनु होला, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। तपाईँहरूको कमेन्टले अझ पनि हामीलाई भिडियो बनाउनु अझ पनि उत्साह मिल्नेछ। तपाईँले कमेन्ट छोड्नु नभुलिदिनु होला। हुन्छ, म तपाईँलाई आजको मुख्य विषयतिर तपाईँलाई म लैजान चाहन्छु। आजको मुख्य विषय छ, यदि तिमीलाई बन्दुक र खुकुरी दुई हतियार छान्न दिएको भए तिमी कुन हतियार छान्थ्यौ किन? यसको एन्सर चाहिँ मैले राखेको छु। खुकुरी त प्राचीन कालमा पुर्खाहरूले प्रयोग गर्ने हतियार हो सर। बन्दुक चाहिँ समय सापेक्ष आधुनिक हतियार हो सर। साथै बन्दुक खुकुरी भन्दा सयौं गुणा उपयोगी भएको हुनाले म खुकुरी भन्दा बन्दुक नै छान्थेँ सर भन्ने कुरा हुन्छ हैन। एउटा यस्तो खालको दुईटा अप्सन आयो भने चाहिँ एउटा जुनसुकै छान्दा पनि हुन्छ, जुनसुकै छान्नु मिल्छ र तर त्यसको कारण चाहिँ दिन सक्नुपर्छ, के कारणले छान्यो त्यो कुरा, त्यो छान्न सक्नुपर्छ, जुन छान्दा पनि हुन्छ। र अहिले चाहिँ मैले चाहिँ यो के को कन्सेप्टमा मैले राखेँ भने यो चाहिँ बन्दुक हैन। बन्दुक चाहिँ अब हामी आर्मीहरूको लागि उपयोगी हो, किनकि हामी हरेक क्षेत्रमा वार रिलेटिभ कामहरू गर्दाखेरि पनि चाहिन्छ र वारमा जानुको लागि पनि बन्दुककै आवश्यकता पर्छ हामीलाई खुकुरीको भन्दा हैन। र हामी चाहिँ आर्मी हुन चाहने मान्छेहरूलाई खुकुरी भन्दा चाहिँ हाम्रो चाहिँ बन्दुक नै हामीलाई उपयोगी हुन्छ। त्यसैले हामीलाई चाहिने भनेको चाहिँ बन्दुक नै हो। बन्दुक चलाउनु हैन, बोक्नु यो उपयोगी हुन्छ। त्यसैले मैले खुकुरी त प्राचीन कालमा पुर्खाले प्रयोग गर्ने हतियार हो म चाहिँ है पहिला हैन। बन्दुक चाहिँ समय सापेक्ष आधुनिक हतियार हो सर। साथै बन्दुक खुकुरी भन्दा कैयौँ गुणा उपयोगी भएको हुनाले म खुकुरी भन्दा बन्दुक नै छान्थेँ सर। एउटा रेस्पेक्ट गर्नु बोल्नु हुँदैन है इन्टरभ्यू दिँदाखेरि सर भन्नु। अनि मैले बारम्बार भनिरहेको छु आफ्नो बडी ल्याङ्ग्वेज हैन, कसरी खुट्टा हल्लाइराख्ने, जिउलाई हल्लाइराख्ने, हात हल्लाइराख्ने त्यस्तो बानी नगर्नु होला तपाईँले। अनि तपाईँ चाहिँ सिक्नु होला I contact गर्नु अनि बडी ल्याङ्ग्वेज मैले मिलाउनु भनेको चाहिँ तपाईँले चाहिँ बडीहरूलाई चाहिँ नहल्लाइकन हैन, एउटा डिसिप्लिनमा बसेर एउटा उहाँहरूलाई रेस्पेक्ट गरेर बोल्नु होला, त्यो ठुलो कुरा हो। त्यसरी गर्नुपर्छ इन्टरभ्यूमा दिँदाखेरि। यसमा चाहिँ तपाईँलाई मैले जानकारी दिनु खोजेको चाहिँ यही हो। र खुकुरी त हामी केही काट्नु ओर्नुको लागि युज हुन्छ, तर बन्दुक चाहिँ हामीले वार हरेक कुरा जान्नुमा चाहिन्छ। तर तपाईँले खुकुरी पनि रोज्न सक्नुहुन्छ, खुकुरीको पनि रिजन दिन सक्नुहुन्छ। खुकुरी किन खुकुरी रोज्यो त भन्दाखेरि तपाईँले भन्न पनि सक्नुहुन्छ, खुकुरी भनेको चाहिँ अब हैन नेपालीको साइन, गोर्खाको साइन पनि खुकुरी नै छ। यसरी मिलाएर तपाईँले एउटा आर्मीलाई सुहाउने खालको चाहिँ बनाउनु भयो भने तपाईँको इन्टरभ्यू राम्रो हुन्छ।
र मैले चाहिँ बन्दुकको दिएर तपाईँलाई जानकारी दिन खोजेको मात्र हो। तपाईँले जुनसुकै छानेर आफ्नो कारण दिन सक्नुहुन्छ, यसमा तपाईँलाई कुनै पनि दुई मत छैन। र तपाईँलाई यो कुराले पनि कतिजना यो कुराहरू मैले राखिरहेको छु, यो चाहिँ तपाईँले कतिजनालाई चाहिँ अब इन्टरभ्यूको बारेमा केही थाहा नै भएन, कसरी भन्नु त्यो कुराहरू हुनेहरूको लागि यो भिडियो हो। तपाईँहरू जतिजना यस भिडियो क्वेसनहरूको एन्सर तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँहरूले आफ्नै तरिकाले प्र्याक्टिस गर्नुहोला। तपाईँलाई गुड लक भन्न चाहन्छु। यो भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले जतिजना हुनुहुन्छ तपाईँहरूलाई जुन चाहिँ यस क्वेसनको ज्ञान छैन तपाईँहरूलाई त्यो तपाईँलाई उपलब्ध जानकारी उपलब्ध गराउनु खोजेको मात्र हो, योभन्दा अरू कुराहरू होइन। तपाईँले सायद यो भिडियोले तपाईँलाई सहयोग पुगेको छ भन्ने मैले आशा गरेको छु। सायद तपाईँलाई यस भिडियोले सहयोग पक्कै पनि मिलेको छ। तपाईँले यसलाई राम्रोसँग हेर्नुहोला। तपाईँलाई फेरि म सुरुदेखि समयसम्म यस भिडियो हेर्नुभएको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले पिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाईक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। तपाईँलाई यस्तै जानकारीमूलक भिडियो तपाईँहरूको माझमा राख्ने बाचा गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। तपाईँहरूलाई यस भिडियोले तपाईँलाई केही जानकारी अनि तपाईँलाई सहयोग पुगेको छ भने तपाईँको कमेन्ट अत्यन्तै महत्त्वपूर्ण रहनेछ हाम्रो लागि। तपाईँहरूको कमेन्टले हामीलाई अझ पनि भिडियो बनाउनुमा हामीलाई उत्साह मिल्नेछ। तपाईँले कृपया यस भिडियोमा कमेन्ट अनि लाइक गर्नु नभुलिदिनु होला। हस्त, thank you, धन्यवाद।